समितिप्रति असन्तुष्टि जनाएका छन्।
निर्वाचित भएको दल माओवादी केन्द्र त्याग गरी एमाले प्रवेश गरेका चारजना नेताले सांसद पद पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। एमालेको स्थायी कमिटि सदस्यहरू टोपबहादुर रायमाझी र लेखराज भट्ट, केन्द्रीय सदस्य प्रभु शाह र गौरीशंकर चौधरी आफूहरू माओवादीमा रहेको दावी गर्दै अदालत गएका हुन्। नेता रायमाझीले आफूहरूले कानूनी रूपमा माओवादी नछाडेको तर्क गरेका छन्। हामीले माओवादी छाडेको भनेका थिएनौं। माओवादी र एमाले मिलेर नेकपा बनेको थियो। हामीले नेकपाको निरन्तरतामा छौं। अदालतले नेकपा खारेज गर्नु उसको कुरा भयो, हामी सारमा त नेकपाकै छौं, उहाँले भन्नुभएको छ। अर्को कुरा, प्रचण्ड माओवादी पृष्ठभूमिबाटै आउनु भएको हो भने हामी पनि माओवादी पृष्ठभूमिबाटै आएका हौं, रायमाझीले भन्नुभएको छ। सार्वजनिक रूपमा आफूहरू कहाँ र कुन पार्टीमा रहेको भन्ने कुराले अर्थ नराख्ने पनि उहाँले तर्क गर्नुभएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले भने माओवादीबाट एमाले प्रवेश गरेका नेता केन्द्रीय कमिटिमा रहेको जानकारी दिनुभयो। उहाँले निर्वाचन आयोगमा छिट्टै विवरण अद्यावधिक गर्न पठाइने पनि बताउनुभयो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा गरिबी निवारणको कुरा एकातिर, गरिबीको समस्या अर्कैतिर।
कोरोना आ गईल तब से त कामे ना मिलेला, घर परिवार चलाए में साफ बहुत दिक्कत बा।
29 करोड़ नउठेपछि उखु किसान फेरि काठमाडौँमा। कर्णालीमा एक वर्षमा जम्मा 21 किलोमिटर मात्रै सड़क कालोपत्रे भयो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
5 वर्ष मुनिका बाल बालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बाल बालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल एसपीसीएसएन र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था we social movement Belgium.
आइसोलेसनमा रहँदा बालबालिकाको ख्याल कसरी राख्ने?
बालबालिकाहरूमा कोभिडको लक्षण देखिएमा उनीहरूले विश्वास गर्ने परिवारको एकजना सदस्यलाई हेरचाह गर्न दिने।
स्वास्थ्यका मापदण्डको पालना गरेमा चाँडै निको हुन्छ भनेर बालबालिकालाई बुझाउने।
बालबालिकाको स्याहार गर्दा स्याहारकर्ताले मास्क अनिवार्य गर्ने र बालबालिकालाई पनि मास्क लगाउन दिने। डाक्टरको सल्लाहमा मात्रै औषधि खुवाउने। आइसोलेसनमा रहँदा व्यायाम र पोसिलो खानेकुराको सन्तुलन मिलाउने।
संक्रमित बालबालिकालाई सम्भव भए छुट्टै शौचालय प्रयोग गर्न दिने, नभए शौचालयको प्रयोगपछि स्याहारकर्ताको सहयोगमा निसंक्रमण गर्नुपर्छ।
बालबालिकाले प्रयोग गरेका भाँडा, रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। बालबालिका र स्याहारकर्ताले बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ।
बालबालिकामा कोभिड संक्रमणको लक्षण देखा परेको 2देखि 4 हप्ताभित्र ज्वरो आउने, घाँटी दुख्ने, धेरै थकान महसुस हुने, पखाला हुने, पेट दुख्ने भएमा तुरन्त चिकित्सकको परामर्श लिनुपर्छ।
बालबालिकाहरूमा संक्रमण भएको 4 हप्तासम्म पनि जटिलता हुन सक्ने भएकोले उनीहरूको 4 हप्तासम्म राम्ररी निगरानी गर्नुपर्छ।
कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर .com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
अन्नपूर्ण पोस्टको अर्थतन्त्र पृष्ठमा कर्णालीमा जम्मा 21 किलोमिटर पिच शीर्षकमा समाचार छापिएको छ। कर्णाली प्रदेश सरकारले एक वर्षमा 21 किलोमिटर सड़क कालोपत्रे गरेको छ। यही अवधिमा प्रदेशभर 758 किलोमिटर नयाँ सड़क पनि निर्माण भएको छ। कर्णाली प्रदेश सरकारले यो सड़क निर्माणलाई बितेको आर्थिक वर्षको सबैभन्दा ठूलो उपलब्धिका रूपमा सूचीकृत गरेको छ। गत आर्थिक वर्ष 2077-78 को समीक्षा गर्दै प्रदेश सरकारले यस्तो निष्कर्ष निकालेको।
हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा भएको समीक्षा बैठकमा सड़क पूर्वाधारमा उल्लेख्य प्रगति भएको निष्कर्ष निकालिएको छ। एक वर्षमा नयाँ सड़क कालोपत्रे गरिएको र ट्र्याक खोलिएको कामलाई प्रगति भएको प्रदेश सरकारको दावी छ। नेपाल समाचार पत्रको पहिलो पृष्ठमा सबै परीक्षार्थीलाई खोप दिलाउन सुझाव शीर्षकमा समाचार छापिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षामा सहभागी सबै विद्यार्थीलाई परीक्षा अगावै कोविड-19 को खोप दिलाउन सरकारलाई सुझाव दिएको छ। कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने आशंकासँगै कक्षा 12 को परीक्षा हुनै लाग्दा परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन समितिले सरकारलाई सुझाव दिएको हो। समितिले हिजो आयोजना गरेको बैठकको निर्णय सुनाउँदै सभापति उन्सरी घरतीले स्वास्थ्य मापदण्ड पालना गरी परीक्षामा सहभागी सबै विद्यार्थीलाई खोपको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको हो।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बीपी प्रतिष्ठानमा बेथिति, मेडिकल उपकरण खरिदमा 28 गुणासम्म बढ़ी भुक्तानी शीर्षकको खबर छापिएको छ। प्रदीप मेम्याङबोले लेख्नु भएको खबरमा सरकारी संस्थामा भ्रष्टाचार हुन्छ भन्ने आम बुझाइ छ, तर कुन हदसम्म भनेर प्रश्न गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकरण खरिदमा 2-3 गुणा होइन 28 गुणासम्म बढ़ी खर्च भएको पुष्टि भएको छ। मुटु सम्बन्धी समस्या भएका बिरामीको उपचारमा प्रयोग हुने इन्ट्रा एओर्टिक बेलुन पम्प खरिदमा चरम भ्रष्टाचार भएको छ। भक्तपुरको मानव अंग प्रत्यारोपण केन्द्रले यो पम्प 2,21,338 रूपियाँमा खरिद गरेको थियो, तर बीपी प्रतिष्ठानले यही पम्प खरिदमा 62,08,976 रूपियाँ खर्च गरेको प्रतिवेदनले प्रश्न पारेको छ। रगत रोक्ने कौटरी मेसिन खरिद गर्दा गंगालाल हृदय रोग केन्द्रले 5,63,000, पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानले 6,35,000 र वीर अस्पतालले 7,25,000 भुक्तान गरेका छन्। तर यही मेसिन खरिदमा बीपी प्रतिष्ठानले 1,21,59,076 रूपियाँ खर्च गरेको सरकारी प्रतिवेदनले देखाएको छ। यो मूल्य गंगालाल केन्द्रको भन्दा 21 गुणा बढ़ी हो। बीपीको अनियमितता छानबिन गर्न सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले अध्ययन गरे पछाडिको निष्कर्ष यस्तो निस्किएको छ। कान्तिपुर दैनिकै पहिलो पृष्ठमा 29 करोड़ नउठेपछि उखु किसान फेरि काठमाडौँमा आएको खबर छापिएको छ। सर्लाही सिसौटियाका रामविलास महतो 2 बिघा जमीनमा उखु लगाउनुहुन्थ्यो। उखु बेचेर उहाँले परिवार र व्यवहार चलाउँदै आउनु भएको छ। तर केही वर्ष यता महत्वको आफ्नै पेसाबाट सन्तुष्ट हुने अवस्था छैन। उहाँले यसपालि 1.5 बिघा मात्रै खेती गर्नुभएको छ, जसको कारण हो उद्योगीले भुक्तानी नदिनु। ऋण लिएर उखु खेती गरेका छौं, बिक्री भए पनि तत्काल पैसा पाइँदैन उहाँले भन्नुभएको छ। आफ्नै पैसा टिका पाउन पटक पटक आन्दोलन गर्नुपर्ने अवस्था छ। किसानका लागि यो भन्दा ठूलो अत्याचार के हुन सक्छ, उहाँले प्रश्न गर्नुभएको छ। उहाँले 2074 साल यताकै पैसा नपाएको गुनासो गर्नुभएको छ। पटक पटक आन्दोलनपछि महालक्ष्मी र अन्नपूर्ण सुगर मिलबाट 2.5 लाख पाए पनि उहाँले उद्योगबाट 85,000 उठाउन बाँकी रहेको छ। यसपालिको अवस्था पनि उस्तै छ, उहाँले दुखेसो गर्नुभएको छ। उखुकै पैसा माग्न सर्लाहीबाट काठमाडौँ आएको महतोले मसिनो स्वरमा बताउनुभयो, समयमै भुक्तानी नपाउँदा उखु किसान पटक पटक आन्दोलन गर्न बाध्य छन्। विगतमा भुक्तानी नभएपछि सर्लाहीका 5 जना किसान फेरि काठमाडौँ आइपुगेका छन्। अहिलेसम्म विभिन्न सुगर मिलले झन्डै 29 करोड़ रूपियाँ दिन बाँकी रहेको किसानहरूले बताएका छन्।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
कोरोनाको यो 74औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू हालै नेपालमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट चिन्न र त्यसबाट बच्न जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डे। कोरोना महामारी सुरु हुँदा धेरैले यो महाव्याधि केही दिन, साता वा महिनामा थामिएला भन्ने सोचेका थिए। तर सोच्दै नसोचेको कुरा कोरोना भाइरस नयाँ नयाँ स्वरूपमा देखिँदैछ। साउन 12 गते स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर कोरोना भाइरसको भेरिएन्टमा नयाँ उत्परिवर्तन देखिएकोले सतर्क रहन अपील गरेको छ। कोरोना क्याप्सुलको पहिलो डोज कोरोना भाइरसको नयाँ भेरिएन्ट र त्यसमा आउने उत्परिवर्तन चिन्नका लागि।
भाइरसको समय आउँदै जाँदा परिवर्तन हुन्छ। त्यसमा परिवर्तन हुँदाखेरिमा त्यो भाइरसले संक्रमण बढी बढाउने अथवा व्यक्तिको ज्यान जोखिममा लिने यस्तो खालको असर पर्न सक्छ। यो साधारण प्रक्रिया हो।
यस्तो प्रक्रियामा हामीले निगरानी बढाइराख्नुपर्ने हो। यो अहिले केही परिवर्तन छ, यसले असर पार्न सक्छ, यसको संक्रमण गर्ने पनि बढी हुन सक्छ र हामी सतर्क हुनुपर्छ भन्ने कुरा नै हो।
अहिले देखिएको कोरोना भाइरसको भेरिएन्ट पहिले देखिएको भन्दा के फरक छ? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
भाइरस चाहिँ एउटै हो, त्यसको कहीँ एउटा पोइन्टमा नयाँ परिवर्तन भएर आएको मात्रै हो। त्यसको 99% त त्यसै हुन्छ, त्यसमा एक दुईवटा पोइन्टमा मात्रै अलिकति फरक पर्ने हो। तात्विक कुरा हामीले बुझ्नुपर्ने के हो भने अरू देशमा दैनिक पनि यसको निगरानी हुन्छ, हप्तामा हुन्छ, महिनामा हुन्छ। हाम्रोमा यसो समय मिलाएर अर्को देशमा पठाएर यस्तो परिवर्तन भयो भनेर भन्ने मात्रै हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यसमा संक्रमण बढी छ कि छैन, ज्यान लिन्छ कि लिँदैन, हामीले लगाएका भ्याक्सिनले काम गर्छ कि गर्दैन भन्ने कुरा हो। भ्याक्सिनले अहिलेसम्म जुनसुकै भेरिएन्ट भए पनि काम गरेको छ। अहिले यो संक्रमण गराउन सक्ने जोखिम चाहिँ नयाँ आउने भेरिएन्टमा बढी देखिन्छ।
हालै देखिएको नयाँ भेरिएन्टसँगै जनस्वास्थ्यविदहरूले नेपालमा कुनै पनि बेला कोरोनाको तेस्रो लहर आउने अनुमान गरेका छन्। कोरोनाको दोस्रो लहर नै पूरै नथामिएको यो बेला तेस्रो लहर आयो भने त्यसलाई थाम्न नेपालका अस्पताल, स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरू तयार र सक्षम छन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
अहिलेसम्मको स्थिति हेर्दा सक्षम देखिँदैन। अघिल्लो पटक नै हामीले देख्यौँ नि, बाटोमा अक्सिजन नभएर मान्छेको मृत्यु हुन सक्ने अवस्था आयो, कतिले ज्यानै जोखिममा भयो। यो पूर्वाधार चाहिँ हाम्रो यथेष्ट छैन। हामीले सकेसम्म सरकारी निकाय अथवा प्राइभेट स्तरमा जोसुकै तरिकालेबाट भए पनि अब आउने थर्ड वेभ, फोर्थ वेभ अथवा यो भाइरस बसिरहेको छ, त्यसको लागि चाहिँ तयारी अझ यथेष्ट रूपमा हाम्रो तयारी गर्नुपर्छ। अहिलेसम्म भएको तयारीले त्यो पर्याप्त हुन्छ भन्ने मलाई लाग्दैन।
अहिलेको तयारीले तेस्रो लहर थाम्न नसक्ने हो भने सरकारले तत्कालै गर्नुपर्ने तयारी र कामहरू के के हुनुपर्छ त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
सरकारले पहिलो कुरा चाहिँ यो निगरानीलाई बढाउनु पर्यो। निगरानी चाहिँ त्यो मरेको बाँचेको यतिजना यतिजना भन्नुभन्दा पनि यो भाइरस नयाँ हो कि पुरानो हो कि यसको जोखिम कसरी हुन्छ भन्ने खालको र समयमा मान्छेहरूलाई जानकारी गराइदिने र यो संक्रमण कतिको छ के छ भन्ने गर्ने हो। दोस्रो कुरा चाहिँ विदेशबाट हाम्रो खास गरेर भारतबाट नै हाम्रो जोखिममा हुन्छ। हामी उता जाने यता आउने भएको हुनाले हाम्रो क्वारेन्टाइनलाई अझ राम्रोसँग व्यापक बनाउनु पर्यो र स्थानीय सरकारले जुटेर काम गर्नु पर्यो र आउने इन्ट्री पोइन्टमा टेस्ट गर्नु पर्यो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने, त्यसपछि घर पठाउने खालको गर्नु पर्यो। अहिले पनि त्यति राम्रो व्यवस्थापन छैन। हामीले अक्सिजनको पर्याप्त व्यवस्था हुनु पर्यो। त्यसो भएर अस्पतालको व्यवस्थापनमा विशेष ध्यान दिनु पर्यो र निषेधाज्ञा कम पारेको चाहिँ जनजीवनलाई नर्मल बनाउन खोजेको मात्रै हो, रोग सकिएको होइन भन्ने खालको मेसेज सरकारको तर्फबाट कसरी हुन्छ पब्लिकलाई त्यसमा विश्वास त पार्नु पर्यो।
आजको क्याप्सुलका डोजहरूका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
साझा खबरमा अब विदेशका खबर। मध्य चीनको हेनान प्रान्तमा व्यापक वर्षापछिको बाढ़ी तथा डुबानका कारण बुधबारसम्ममा कम्तीमा 73 व्यक्तिको मृत्यु भएको प्रान्तीय संकटकालीन व्यवस्थापन विभागले जनाएको छ। गत जुलाई 16बाट शुरू भएको व्यापक वर्षाका कारण 150वटा जिल्लाका 1 करोड़ 36 लाख व्यक्ति प्रभावित भएको बताइएको छ। कोरोना भाइरस कोविड-19 को चौथो लहर आइरहेको भनिएको दक्षिण कोरियामा कोविड-19 का संक्रमित दिन प्रतिदिन बढ़दै गएको पाइएको छ। त्यहाँ संक्रमितको संख्या बढ़ेर हरेक दिन नयाँ नयाँ रेकर्डमा पुगेको देखिएको छ। र जर्मनीको आधा भन्दा बढ़ी जनसंख्यालाई कोरोना भाइरस विरूद्धको पूरा मात्रा खोप लगाइएको त्यहाँका स्वास्थ्य मन्त्री जेन्स स्पानले बताउनु भएको छ। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीले खोप अभियानलाई प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ। स्पानका अनुसार 4 करोड़ 18 लाख जर्मन हाल पूर्ण रूपमा सुरक्षित भएका छन्। जर्मनीको कुल जनसंख्या 8 करोड़ 30 लाख भन्दा बढ़ी छ।
अब खेल खबर। जापानको टोकियोमा जारी ओलम्पिक अन्तर्गत अहिलेसम्म कुल 95 स्वर्णको छिनोफानो भएको छ, जसमा 35 राष्ट्रले स्वर्ण पदक जितेका छन्। हालसम्म अमेरिका र चीनलाई पछि पार्दै जापान पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। जापानले 13 स्वर्ण पदक सहित कुल 22 पदक जितेको छ भने चीन 12 स्वर्ण सहित कुल 27 पदक जित्दै दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो स्थानमा झरेको अमेरिकाले 11 स्वर्ण सहित 31 पदक जितेको छ। हिजो नेपाली पौडी खेलाड़ी गौरीका सिंहले प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे पनि ओलम्पिकमा भने हिट चरणबाट।
बाहिरिनु भएको छ। र घरेलु टीम श्रीलंकाले दोस्रो टी20 क्रिकेटमा भारतलाई पराजित गरेको छ। कोलम्बोमा गैराती भएको खेलमा श्रीलंकाले भारतलाई 4 विकेटले हराएको हो। यस जितसँगै श्रीलंकाले 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। पहिलो खेलमा भारत विजयी भएको थियो। भारतले दिएको 133 रनको लक्ष्य श्रीलंकाले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गरेको थियो।
कर्णालीपछि धेरै गरिबी प्रदेश 2मा रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नेपाली जुटौं बालविवाह रोकौं भन्ने नाराका साथ चलिरहेको 5 वर्षीय अभियान अन्तर्गत बालविवाह अन्त्यका लागि वृहत अन्तर्क्रिया कार्यक्रम साउन 15 गते हुँदैछ। 3 बजेदेखि 5 बजेसम्म जुम मार्फत हुने भर्चुअल कार्यक्रममा सरकार, सरकारवाला र बालबालिका बीच बालविवाह अन्त्यका लागि छलफल हुनेछ। प्रतिबद्धता व्यक्त गरिनेछ।
कार्यक्रममा बालविवाह सम्बन्धी अनुसन्धानको निचोड पनि प्रस्तुत गरिनेछ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको साझेदारीमा हुने कार्यक्रमको सीआईएनले प्रत्यक्ष प्रसारण गर्नेछ। तपाई पनि सुन्नुहोला र आफ्नो प्रतिक्रिया हाम्रो आईभीआर 015260 646मा रेकर्ड गराउनुहोला।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब प्रदेश 2मा घट्न नसकेको गरिबीको प्रसंग। राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा कुल जनसंख्याको झण्डै 19% नागरिक गरिबीको रेखामुनि छन्। कर्णालीपछि सबैभन्दा धेरै गरिबी प्रदेश 2मा रहेको पाइएको छ। प्रदेश 2 सरकारका अनुसार 8 जिल्लामा 20% नागरिक गरिब छन्। गरिबी निवारणका लागि प्रदेश सरकारले योजना कार्यान्वयनमा ल्याएको दावी गरिए पनि परिणाम सोचे जस्तो देखिएको छैन।
सप्तरीका दुलारी सदाको 6 जनाको परिवार छ। परालको झुप्रोमा बस्दै आउनुभएका उहाँ दैनिक छाक टार्नका लागि मजदुरी गर्नुहुन्छ। काम नपाएको दिन भोक भोकै बस्नुपर्ने दुलारीको बाध्यता हुन्छ।
कतौ 2000 4000 दैए ओहिने लागल छी महीना में। आब ओतऽ से तलब उठा के लेली तऽ खाइ छी, नहि बनबै छी तऽ अपन भुखले रहै छै। कोनो नौकरी नहि चाकरी, मन होइ तऽ राखे, नहि मन होइ तऽ हटा दे। गरीब के पैसा न होइ तऽ आदमी भेलू नहि कहीं।
रौतहटका निजामुद्दिन अन्सारीसँग दैनिक गुजारा चलाउने कुनै स्थायी उपाय छैन। 13 जनाको परिवारको आवश्यकता पूरा गर्न उहाँलाई कोरोना महामारीले थप समस्यामा पारेको छ।
तनी मनी कमाई छन् जेंग कभी मिले कभी एंगे रह जाइछन्, वही से हमनी के घर परिवार चले, खान पीन चले। कोरोना आ गइल तब से त कामे ना मिलेला, घर परिवार चलाए में साफ बहुत दिक्कत बा।
कर्णाली पछिको सबैभन्दा धेरै गरिबी रहेको प्रदेश 2 का विशेष गरी मुस्लिम, डोम, मुसहर, तत्मा, खतबे लगायतका समुदाय उच्च गरिबीको रेखामुनि छन्। उनीहरूका लागि विशेष योजना ल्याएर काम गर्ने तयारी भए पनि चुनौतीपूर्ण रहेको बताउनुहुन्छ प्रदेश 2 को नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा।
रोजगारका अवसर उपलब्ध गराउने, उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्नको लागि यहाँ लगानी वृद्धिको प्रयास भइरहेको हो र कालान्तरमा बेरोजगारीको प्रतिशत आम्दानीको कम हुन्छ, आम्दानीको स्तर बढ्छ, जसले गरिबीको अवस्था जुन हो त्यसलाई सुधार गर्न सकिन्छ। तर कार्यान्वयनको लागि प्रभावकारी पाइला चाल्न सकिएको छैन।
संघ सरकारले गरिबी हटाउनका लागि गरिबी निवारण नीति 2076 ल्याएको छ। प्रदेश 2 सरकारले प्रदेश नीति तथा योजना आयोग गठन गरी काम अघि बढाए पनि सोचे अनुसारको काम भने हुन सकेको छैन। प्रदेश 2 सरकारले गरिबी निवारणका लागि अपनाउनु पर्ने उपायबारे बताउँदै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल।
आफै स्वरोजगारी पनि हुन सक्ने अथवा त्यो बजारमा जुन खालको सिप आवश्यकता छ उद्योगहरूमा, विभिन्न सेवा क्षेत्रमा, त्यस्तो खालको सिप उपलब्ध गराउने काम गर्नुपर्छ सर्वप्रथम। दोस्रो, सरकारले विभिन्न किसिमका अनुदानहरूको कार्यक्रमहरू, तालिम कार्यक्रम लिएर मान्छेहरूलाई उत्पादनशील कसरी बनाउने, चाहे कृषिमा होस्, चाहे सेवा क्षेत्रमा होस् अथवा वैदेशिक रोजगारी नै किन नहोस्, त्यो तल्लो वर्गलाई लक्षित गरेर सिप हस्तान्तरण गर्ने।
प्रदेश 2 को 8 जिल्ला मध्ये सबैभन्दा धेरै गरिब सप्तरी जिल्लामा 39.5% छन् भने सबैभन्दा कम महोत्तरी जिल्लामा 16.2% रहेको प्रदेश 2 को नीति तथा योजना आयोगको प्रतिवेदनले देखाएको छ। 3 तहका सरकारबीच गरिबी निवारणका लागि समन्वय नहुँदा गरिब झन गरिब हुँदै जाने अवस्था देखिएको विज्ञहरू बताउँछन्। स्नेहा कर्ण, सीआईएन, काठमाडौँ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा संचालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमण फेरि बढ्न थाल्यो। राजधानीका अस्पतालहरू बिरामीले भरिँदै, मोपसलमा पनि संक्रमित बढ्दै 15 लाख भन्दा धेरै नागरिकलाई दुवै डोज खोप लगाइयो।
सत्तारूढ़ गठबन्धनलाई मन्त्री छान्न सक सरकारमा जान एमाले पक्षका नेपाल पक्षका तेस्रो तहका नेताको दबाव। सदस्यता विवाद नटुङ्गिँदा कांग्रेस महाधिवेशन अन्यलमा।
29 करोड़ नउठेपछि उखु किसान फेरि काठमाडौँमा। कर्णालीमा एक वर्षमा जम्मा 21 किलोमिटर सड़क कालोपत्रे। कक्षा 12को परीक्षा अघि सबै विद्यार्थीलाई खोप दिन संसदीय समितिको सुझाव।
चीनको हेनान प्रान्तमा बाढ़ीले 73 जनाको मृत्यु। कोरियामा कोरोनाका अहिलेसम्मकै बढ़ी बिरामीहरू भेटिए। जर्मनीमा 50% नागरिकलाई कोरोना विरूद्धको खोप लगाइयो।
र टोकियो ओलम्पिकमा 95 स्वर्णको छिनोफानो, जापान 13 स्वर्ण सहित शीर्ष स्थानमा।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। कान्तिपुर दैनिकबाट अबिनले बनाउनु भएको गजब छब्बा शीर्षकको कार्टुन रहेको छ। यहाँ फर्निचर सप्लायर्स भन्ने एउटा गाड़ी कुदिरहेको देखिन्छ। गाड़ीको माथिपट्टि राखिएको छ राम्रो सोफा। सोफामा बस्नको लागि नेताहरू लालायित भएका छन्, कुर्सीमा बस्नको लागि लालायित छन्। उनीहरू मन्त्री बन्नको लागि हानथाप गरिराखेका छन्। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। सड़कमै उनीहरूको निकै लामो लाम निस्किएको छ। अगाडिपट्टि चाहिँ विद्यार्थीहरूले आन्दोलन गरेर जाम पनि भएको छ। तल चाहिँ यस्तो लेखिएको छ, छोपेर लगाउँ भन्दा त्यो पर्दैन भन्यौ, के गर्ने, अगाडि जाम छ, पछाडि नेताको लाम छ।
हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।